So hello, hello, welcome back to my YouTube channel and it's me Binda Rana and सम्पूर्णमा मेरो नमस्कार झोरले भन्न चाहन्छु। I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भनौँ न। अनि म चाहिँ आफ्टर 6-7 डेजपछि म चाहिँ युट्युबमा रिटर्न ब्याक भएको छु। I hope सबैजनाले मेरो फुल भिडियो हेरेर पहिला जसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ। अनि आज चाहिँ त्यस्तो स्पेसल त केही पनि होइन, हामी चाहिँ छोटो मिठो घुमघामको लागि यहीँ गैँडाकोट महोत्सव भनौँ न, गैँडाकोटमा लागेको दोस्रो गण्डकी महोत्सवमा हामी जाँदैछौँ। अनि त्यसमा के के छ भनेर हजुरहरूलाई देखाउने नै छु। अनि अहिले चाहिँ हाल 4:30 बजिरहेको छ समय चाहिँ। अनि बाबु नानीहरू स्कुल गएर अनि आएपछि जाऊँ भनेर हामीले चाहिँ प्लानिङ गराएको। अब स्याटरडे जानुहुन्थ्यो, स्याटरडे आफ्नै कामले गर्दा भ्याएन। अनि म चाहिँ धेरै समयपछि आएको छु युट्युबमा। अनि त्यसपछि I hope सबैजनाले हेरेर इन्जोय गर्नुहुनेछ। म चाहिँ मेकअप चाहिँ भयो भनौँ, अनि म ड्रेस लगाउँछु। अनि कपडा लगाएपछि अनि म फेरि भिडियो कन्टिन्यू गर्नेछु। त्यतिन्जेलसम्म हेरेर साथ दिनु होला है त भन्न चाहन्छु। म चाहिँ अब के ड्रेस लगाउने होला भनिरहेको छ। अनि त्यहाँबाट नि जाडो जाडो पनि छ नि त नाइटको समयमा, बिहान साँझ जाडो हुन्छ आजभोलि चाहिँ। म चाहिँ अब ड्रेस लगाउँछु, के लगाउने होला। मेरो चाहिँ फेरि पनि म फेरि सो गर्न गइरहेको छु मेरो दराजमा के छ भनेर। यो चाहिँ मेरो कपडा हो। यता चाहिँ बाबुको र बुढाको छ। अनि यो चाहिँ यसो टच नगरौँ। अब यो म अब यहाँ के लगाउने भन्ने भइरहेछ मलाई चाहिँ। प्यान्ट चाहिँ यति तिनवटा हो, टी सर्ट जति चेन्ज गरे पनि प्यान्ट चाहिँ यति तिनवटा मात्र छ मसँग। अनि के लगाउनु के लगाउनु भइरहेछ कि मलाई चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ कुर्ताहरू कति धेरै छ, तर लगाउने पालो कहिले आउँछ थाहा छैन। यहाँ छ, यहाँ छ, यहाँ दुई सेट छ, अनि यहाँ दुई सेट छ, यहाँ एक सेट। यो जाडोमा लगाउने छ यिनीहरू चाहिँ। अब कुन लगाऊँ कुन लगाऊँ भइरहेछ। त्यस्तो कपडा धेरै भन्दा पनि धेरै पनि छैन। अनि के लगाऊँ के लगाऊँ, जाडो पनि छ, त्यही भएर। Finally I'm ready. मैले चाहिँ यो जिन्स प्यान्ट र टी सर्ट लगायो, जिन्सको प्यान्ट र यता पछाडि हमारी बहेनजी छोरी छिन्, अनि म यता छु। यस्तो मोटाएर साइज ठुलो भएको छ तैपनि। अब हामी रेडी भएर बाहिर निस्किन्छौँ। अब भयो, यति नै हो मेरो फाइनल लुक। त्यसमाथि एउटा के भन्छ हुड लगाउने हो, जाडो छ नि त साँझको बेला, त्यही भएर रेडी। यहाँ चाहिँ ड्रेस छ। अनि हामी चाहिँ अब जानलाई रेडी भएछौँ। म चाहिँ फाइनल लुक्स यहाँ हेर्न सक्नुहुन्छ। I'm here. रातिमा हो नि त प्रोग्राम, त्यही भएर अरूको लागि त कुनै, आज चाहिँ अर्जुन सापकोटा आउँदै हुनुहुन्छ अरे, त्यही भएर जान लागेको। हिजो चाहिँ श्याम राणा आउनुभएको रहेछ, उहाँलाई हेर्न चाहिँ एकदमै मिस भयो। आज चाहिँ जान्छु जान्छु भनेर हामी चाहिँ जान लाग्छौँ फाइनल्ली है त। हजुरहरू म सँगसँगै हजुरहरू पनि हेर्न सक्नुहुन्छ है त साथीहरू। मेरो चाहिँ ऐना फोहोर अलिक फोहोर भइरहेछ है। ल हामी चाहिँ अब जान्छौँ, अनि बाँकी भिडियो म बिस्तारै ल्याउने नै छु है त साथीहरू। ए बाबु चाहिँ रेडी छ फाइनल्ली। Here he is here. यही टोपी लाउन पर्यो क्या, अब टोपी जाडोको किनिदिनु पर्यो। कहाँको टोपी रे?
इन्डियाको।
यता हेरेर भन्नु न।
इन्डिया।
इन्डियाको। लाग्यो हेर्नु त। महोत्सव।
महोत्सव।
हो।
यस्तो
हामी चाहिँ महोत्सव जान लाग्छौँ है छोरो, होइन? महोत्सवमा गएर के हेर्ने अरे?
माछा।
माछा हेर्ने होइन? हामी चाहिँ अब त्यहाँ के के छ भनेर हामीले त्यहीँ गएर देखाउँछौँ। बाँकी भिडियो हामीले उतै देखाउनेछौँ है त साथीहरू। माले अङ्गुर, कालो अङ्गुर। ल रियान यता हेर ल। हामी फाइनल्ली मौसममा आयौँ। अर्जुन सापकोटाले गीत गाइसकेछ, तर के गर्ने, खास हामी अर्जुन सापकोटालाई हेर्न आएको हो। हेलो।
हेर्न सक्नुहुन्छ। ए, बाहिर यसरी आइसक्रिमहरू चटपटेहरू राखेको छ। ओहो, यहाँ फिस टनल हेर्न आएको खासमा हामी चाहिँ।
ओके, बस्ने होला चाहिँ ट्र्याक प्ले गरिदिनु होला।
कता चाहिँ यहाँ छ है हाम्रो। भिड छ। हामी चाहिँ 5:30 बजीतिर आएको छौँ लगभग। यहाँ चाहिँ आफ्नो जातीय घर छ। यहाँ चाहिँ तमुघी। यो चाहिँ मगरहरूको रहेछ, यो मगरहरूको। यो तामाङहरूको घर। हामी चाहिँ यसलाई भिजिट गर्दैन, ढिलो भइरह। यस्तो प्याक छ। हामी चाहिँ अब भित्र पस्यौँ, यति प्याक छ, तर क्रिस्टलहरू चाहिँ प्रायः खाली नै छ भनौँ। हेर त चिसोले होला टाउको दुखाउन लागिसक्यो भाइ। अनि मान्छे त्यति छैन आज। क्रिस्टलहरू चाहिँ प्रायः खाली रहेछ। ए मेरो त टाउको दुख्न लाग्यो। क्रिस्टलहरू चाहिँ प्रायः जसो खाली छ यहाँ चाहिँ। हामी चाहिँ जहाँ पुग्ने हो त्यहाँ जान भनेर अब डाइरेक्ट त्यहीँ हिँड्दैछौँ। हामीले मगरहरूको घर, तमुको घरहरू भिजिट चाहिँ गरेनौँ किनकि अबेला नै भयो नि त। अनि हामी चाहिँ अब डाइरेक्ट फिस टनलमा जान्छौँ। खै त, let's see. यी बच्चा यहाँ छ। यता चाहिँ अलि रहेछ बरु प्याक प्याक, तर चितवन महोत्सव जस्तो चाहिँ रहेनछ। चितवन महोत्सव जस्तो रहेनछ भनेको। अब यस्तै लखर लखर हिँड्ने हामी चाहिँ। यहाँ दिदी हुनुहुन्छ, यता नानीहरू छन्, दिदीहरू पनि छन्। म यता छु। सानो पो रहेछ। घुमेको घुमै घुमेको घुमै। रियान हेलो भने हामी कहाँ आएको? आएको चाहिँ कहाँ? मान्छे हेर्न सक्नुहुन्छ। महोत्सव आउने भनेको मान्छे हेर्न आउने हो। हेलो भाइ बोक्दै के बोकेको नानी?
सोल्टीलाई बोकेको।
हामी यता छौँ। यता चाहिँ अलिअलि धेरै, अलिअलि होइन धेरै नै प्याक रहेछ। यतिको त हुनपर्छ, नभए केटाकेटी हराउँछ भनौँ न। यता चाहिँ अहै जाने बित्तिकै रमाइलो गर्ने। प्याक। हामी चाहिँ चिकन पकाउँदै हिँडेछौँ। हिँड्दा हिँड्दै अर्जुन सापकोटाले गाउन सके जस्तो लाग्यो। फाइनल्ली अर्जुन सापकोटाले गीत गाउँदैछ। पहिला हामी यता जान्छौँ अनि बल्ल अरू उता जाने हो। सानो। हामी यता छौँ। त्यहाँ खेलाउनाहरू हेर्न सक्नुहुन्छ। रोडेपिङहरू चाहिँ बन्द रहेछ अहिले हाललाई। ओ चल्न सुरु भयो। यहाँ चाहिँ बच्चाहरूको लागि मान्छेको भिड।
हजुरहरूले अत्यन्तै मन पराउनु भएको गीत ए भेट्न आए दौडेर सै सै आखिरीमा भोएर। एकदम जोसमा नाच्नुपर्छ है त, हुन्छ कि हुँदैन? ल भेट्न आए दौडेर सै सै ट्र्याक प्ले गरिदिनुहोस् त। भिरमा गएर सानो तिमीलाई किनिदिउँला भन्थ्यो केही न केही, हो कि होइन? भेट्न आए दौडेर सै आखिरीमा भोएर, भेट्न आए दौडेर सै सै आखिरीमा भोएर, सै आखिरीमा भोएर, भेट्न आए दौडेर सै सै आखिरीमा भोएर, केही न केही, भेट्न आए दौडेर सै सै आखिरीमा भोएर, केही न केही, भरे आखिरीमा भोएर केही न केही। एकचोटि हल्ला सुनौ त। हे नाच्दाखेरि जसले राम्रो हल्लाउँछ कम्मर, त्यसैलाई दिन्छु मैले मेरो फोन नम्बर। केही न केही, हो कि होइन? भेट्न आए दौडेर आखिरीमा बोहेर, भेट्न आए दौडेर सै सै आखिरीमा भोएर, केही न केही, हे भेट्न आए दौडेर सै सै आखिरीमा भोएर, केही न केही, बरै आखिरीमा भोएर केही न केही। खोइ हल्ला सुन्नु पर्यो। हे सानो तिमीले किचरी सुन्यो त कोइली जस्तो। छोराहरूले भन्नु एकचोटि, ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी चरी हो। अरे अर्जुन सापकोटा अलि राम्रोसँग के गरेर गर्नु टाइपको है। ए मन भाङ्गियो मायाकै कारणले बनकी चरी भन्नु त ल। सँगै उडेर जानु हो नि त, मैले पनि पहेँटा हालेको छैन, तर ठिक छ, साह्रै रमाइलो हजुरहरू। एकचोटि हल्ला सुनाउ त। ओके, हजुरहरूले मन पराउनु भएको गीत बन्की चाहिँ ट्र्याक प्ले गरिदिनु होला। सबैले खै सबको हात माथि, स्याबास, स्याबास।
मुटु वचनैले सियोले सिएन, हो कि होइन? त्यही वचनले रातैभरि निदाउन दिएन। गण्डकीको हल्ला सुन्नु पर्यो हो। के हुन्छ के। लाइक गरेको हल्ला सुनाउ त। के हुन्छ के हुन्छ, लेकमा बस्छु कोही आउन मन रुन्छ, सधैँभरिलाई जिन्दगी जान्छ कि। मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो होला, मेरो गलबन्दी लिस्यो। गलबन्दी दिनेहरूको हल्ला सुनाउ त। स्याबास, स्याबास। सबैजना, सबैजना घुमेर।
हामी चाहिँ फर्कियौँ। यो निका पखना। हामी फर्कियौँ। हेलो, हामी चाहिँ फाइनली घर फर्क्यौँ। तर के भन्छ, फिस टनल चाहिँ अलरेडी बन्द भइसकेको। हामी नाच्दा नाच्दै
थाकेर।
थाकेर होइन, गाउने मान्छे कलाकारहरू पनि सकेर।
अब त भएन के, गयो।
हामी आधामा आएको रहेनौँ। हामी चाहिँ अहिले फर्कियौँ। खास हामी चाहिँ कहाँ जान भनेर आएको, फिस टनलमा जान भनेर आएको, पाएनौँ। ढिलो ढिलो भयो, भएन भनेर रमाइलो नि बहुत भयो। अब हामी चाहिँ फर्कियौँ। अब एकैचोटि घर गएपछि, घर पुगेपछि भिडियो इन्डिङ गर्छौँ है त हामी। फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यौँ। नानी बाबु चाहिँ अलि अगाडि आएको थियो, अनि म चाहिँ ढिलो आएँ, किनकि अलि बेरसम्म नाचेको। अनि आज खास हाम्रो प्रोग्राम प्लानिङ अर्कै थियो, समय छोटो भएको कारणले हामीले चाहिँ अब डाइरेक्ट गयौँ। अर्जुन सापकोटाले गाउँदै थियो नि त, उसलाई हेर्न ठुलो ढोको थियो के, अनि त्यही भएर हामी त्यहाँ गयौँ डाइरेक्ट। त्यहाँ जाँदा नाच्दा नाच्दा समय गएको थाहै भएन। अनि त्यसपछि फिस टनेलमा आएको त टिकट बन्द भइसक्यो भन्ने भयो। अनि त्यसपछि हामीले चाहिँ हेर्न पाएनौँ। सो I hope सबैजनाले हेरेर इन्जोय गर्नुहुनेछ। त्यस्तो खासै केही छैन, हामीले नाचगान गरेको मात्र छ, त्यही पनि हेरेर माया गरिदिनु होला। अनि फिस टनेलको भ्यू भिडियो चाहिँ म बाँकी अर्को भ्लगमा देखाउने नै छु। उसलाई बाबुलाई लिएर चाहिँ जान्छु एकचोटि।
नै खास बाबुहरूलाई लैजाने भनेको थियो, तर प्लानै हाम्रो भने जस्तो प्लान भएन, किनकि नाच्दामै व्यस्त भयो नि त। सो म नेक्स्ट भ्लगमा भेट्ने नै छु है त साथीहरू। हेरेर इन्जोय गर्नुहोला अनि कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। एन्ड ढिलै भए पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि अन्तिममा गएर like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि त्यसपछि मेरो तर्फबाट हजुरहरूलाई धेरै माया, सधैँ यसरी नै साथ सपोर्ट गरिदिइराख्नुहोला। And thank you very much for watching my video and see you in next vlog. So bye bye, love you all.